शिक्षक महासङ्घले विद्यालय कर्मचारीका माग पुरा नगरेको भन्दै यति बेला शिक्षक महासङ्घका नेताहरू र विद्यालय कर्मचारी परिषदका नेताहरू बीच धकेला धकेल भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको अवस्था एकदमै डरलाग्दो स्थिति छ। शिक्षकहरू बीच यसरी चाहिँ यहाँ शिक्षक महासङ्घले सरकारसँग वार्ता गर्दै गर्दाखेरि विद्यालय कर्मचारी परिषदका चाहिँ मागहरू केही सुनाइ समावेश नगरेको भन्दै यति बेला चाहिँ यस्तो खालको स्थिति भयावह स्थिति सिर्जना भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ आज यति बेला महासङ्घका अध्यक्ष, शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुतिपीले रत्न राज्य माध्यमिक विद्यालयमा सबैलाई बोलाएर समीक्षा कार्यक्रम रहेको थियो। तर समीक्षा कार्यक्रममा यस्तो अवस्था छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ शिक्षकहरूको यो अवस्था। विद्यालय कर्मचारीले यसरी चाहिँ आज यो अवस्था तपाईँको बिचमा मैले भिडियो तपाईँहरूलाई देखाइरहेको छु। यो नितान्त गरेको किन हो भन्नुहुन्छ भने विद्यालय कर्मचारीका मागहरू केही पनि समावेश, केही कुराहरू समावेश नगरेको भन्दै विद्यालय कर्मचारी परिषदले शिक्षक महासङ्घसँग यति बेला यस्तो खालको चाहिँ असन्तुष्टि जनाएको छ, असमर्थन जनाएको छ। हेर्न सक्नुहुन्छ यहाँको अवस्था। शिक्षक महासङ्घका टोली सबै हो, शिक्षक महासङ्घको टोलीहरू कोही बाहिर हुनुहुन्छ, कोही भित्र हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। शिक्षक महासङ्घले विद्यालय कर्मचारी परिषदका मागहरू सम्बोधन सरकार वार्तामा हुँदै गर्दाखेरि केही पनि मागहरू समावेश नगरेको भन्दै यति बेला यहाँको अवस्था यस्तो छ। रत्न राज्य माध्यमिक विद्यालयमा बसेको बैठकमा यस्तो अवस्था छ। सुन्न सक्नुहुन्छ, एकदमै आक्रोशित अवस्थामा हुनुहुन्छ यति बेला विद्यालय कर्मचारी परिषदका कर्मचारी यति बेला आक्रोशित भएको हामीले देख्न सक्छौँ। देख्न सक्नुहुन्छ यहाँको अवस्था। आक्रोश समेत भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। चाहिँ विद्यालय कर्मचारी परिषदका मागहरू चाहिँ सरकारमा वार्तामा समावेश नगरेको भन्दै त्यति बेला विद्यालय कर्मचारी परिषदका कर्मचारीहरू आन्दोलित हुनुहुन्छ। एकदमै यो खालको हो हल्ला भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला शिक्षक महासङ्घसँग यति बेला विद्यालय कर्मचारी परिषदको टोलीले असन्तुष्टता व्यक्त गरेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँको अवस्था देख्न सक्नुहुन्छ। थुप्रै खालको असन्तुष्टि व्यक्त गर्दै विद्यालय कर्मचारी परिषदले आफ्ना मागहरू समावेश नगरेको भन्दै यहाँ चाहिँ शिक्षक महासङ्घलाई चाहिँ दिएको छ। विद्यालय कर्मचारी परिषद यति बेला एकदमै असन्तुष्ट व्यक्त गरिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ एकदमै धकेला धकेल भइरहेको छ, स्थिति एकदमै जटिल भइरहेको छ। विद्यालय कर्मचारीले यति बेला भने शिक्षक महासङ्घसँग गरेको वार्तामा आफ्ना मागहरू केही पनि समावेश नगरेको भन्ने कुराले यति बेला यहाँ चाहिँ असन्तुष्टता व्यक्त गरेको छ। यहाँ चाहिँ विद्यालय शिक्षक महासङ्घले आज बैठक सुन्न सक्नुहुन्छ तपाईँहरू। विद्यालय कर्मचारीका माग सम्बोधन नगरेको भन्दै यति बेला चाहिँ विद्यालय कर्मचारी परिषद यति बेला आन्दोलनमा छ।
तपाईँहरू एकछिन साम्य भइदिनुहोस्। तपाईँहरूको अति अतिक्रमण भयो। तपाईँहरू साम्य भइदिनुहोस्। तपाईँहरूलाई शिक्षक भएर, कर्मचारी भएर अलिकति पनि अप्ठ्यारो लाग्दैन?
तपाईँहरू सुन्न सक्नुहुन्छ शिक्षकहरूको अवस्था यस्तो छ।
पत्रकार ज्यूहरूलाई हेर्नुहोस्, हाम्रो फोटो लिइराख्नु भएको छ, यहाँको भिडियो भाइरल भइसक्यो। तपाईँहरूमा अलिकति पनि संयमता छैन। अध्यक्षले भन्दै हुनुहुन्छ कर्मचारीको सुन्नुहोस्, सुन्नुहोस्।
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू दर्शक बिहीन यति बेला विद्यालय कर्मचारीको चाहिँ मागहरू सम्बोधन नगरेको भन्दै शिक्षक महासङ्घसँग एकदमै चाहिँ व्यापक तरिकाले विरोध गरेको छ। देख्न सक्नुहुन्छ यस्तो कुरामा चाहिँ शिक्षक के अरे विद्यालय कर्मचारी परिषदका मागहरू चाहिँ सम्बोधन नगरेको भन्दै।
उहाँले यहाँ प्रश्न पारिदिनुपर्छ।